हाम्रो यात्रा चाहिँ ओखलढुङ्गाको चाहिँ सिद्धिचरण नगरपालिकाबाट चाहिँ हामी मध्य पहाडी लोकमार्ग हुँदै चाहिँ सुनकोसीको किनारै किनार दुधकोसी पार गरेर चाहिँ हामी चाहिँ अहिले चाहिँ खोटाङको चाहिँ चुवाचुङको चाहिँ रक गार्डनमा चाहिँ आइपुगेका छौँ र हाम्रो यात्रा जारी छ। अब यहाँ तल चाहिँ कस्तो कस्तो छ हेरौँ है साथीहरू। यो चाहिँ पार्क बुङ्गालुङको चाहिँ ठ्याक्कै तपाईँहरूले यो चाहिँ उल्टो परेको छ। बुहालुङ गार्डनमा चाहिँ हामी घुमिरहेछौँ। यहाँ चाहिँ एकदमै चट्टान पनि यस्तो कडा खालको चट्टान छ। यो चाहिँ कुनै समयमा चाहिँ नेपालमा पनि ज्वालामुखी विस्फोट भएको कि जस्तो खालको ढुङ्गाहरू यहाँ देखिन्छ। ढुङ्गै ढुङ्गा छ, त्यही भएर चाहिँ यसलाई नेपालको रक गार्डन। यो चाहिँ निकै बिगाउमा फैलिएको छ। यो सेतो सेतो सबै ढुङ्गाहरू चट्टानहरू हो र बिचबिचमा यहाँ फलाइचाहरू पनि निर्माण गरिएको छ। र यो चाहिँ स्टिलको चिन्डो, यो चाहिँ राईहरूको चाहिँ पवित्र चाहिँ कटुवा रक्सी चाहिँ बोकिन्छ भन्ने चाहिँ सुन्या हो। यो फन पार्कभित्र चाहिँ एक्सर्साइज गर्नको लागि पनि इक्विपमेन्टहरू राखेको रहेछ। खुला व्यायामशाला जो सबै कुराहरू रहेछ र तपाईँहरू आएर एक्सर्साइज पनि गर्न सक्नुहुनेछ। खोटाङ हलेसी बजार यो चाहिँ, र अहिले हामी रक गार्डनकै यात्रामा छौँ। यो तल देखिने चाहिँ खोटाङ हलेसी बजार, खोटाङ हलेसी बजार। र यहाँको आर्किटेक्ट चाहिँ एकदमै खतरा छ, तपाईँहरू पनि आउनुहोला।